Now and press.
आदरणीय दर्शकवृन्द नमस्कार। आज भने तपाईहरु सामु मैले एउटा सामग्री लिएर आएको छु। अहिले पछिल्लो समयमा विभिन्न ठाउँमा लकडाउन अलि खुकुलो भएपछि आम सर्वसाधारणको भिडभाड बढ्ने गरेको थियो, आवत जावत हुन थालिसकेको थियो भने काठमाडौँ उपत्यकाका सडकहरूमा गाडीहरू जाम हुन थालिसकेका थिए। त्यो सँगसँगै लगभग 2 दिनभित्रमा अत्याधिक मात्रामा कोरोना संक्रमितहरू बढेपछि त्यसले सबैलाई चिन्तित तुल्याएको थियो। यो अवस्थामा सरकारले आज विभिन्न खालका निर्णयहरू गरेको छ। कृपया यसलाई पूरा सुन्नुहोला, तपाईहरुलाई काम लाग्न पनि सक्छ। आज गरिएका निर्णय अनुसार संघीय सरकारले अर्थात् गृह मन्त्रालयबाट काठमाडौँमा लकडाउन एकदमै कडा पार्ने निर्णय गरेको समाचार एउटा तपाईहरु सामु प्रस्तुत गर्दैछु। त्यसैगरी जिल्लाभित्र जारी गरिएका सम्पूर्ण सवारी पासहरू खारेज गरिएको अर्को समाचार तपाईहरु सामु प्रस्तुत गर्नेछु भने अब उपत्यकाकै प्रशासन अर्थात् स्थानीय सरकार वडा कार्यालयहरूबाट उपत्यकाका घरबेटीहरूलाई निर्देशन जारी हुन थालेको छ। उपत्यका बाहिरबाट आएका कुनै पनि व्यक्तिलाई घरमा नराख्ने भन्ने खालको निर्देशन घरबेटीहरूलाई गएको छ। यसले कस्तो प्रभाव पार्छ त्यो समाचारमा के छ, अर्थात् वडा कार्यालयले त्यो कस्तो निर्देशन जारी गरेको छ त्यो पनि तपाईहरुलाई म जानकारी गराउनेछु। पहिलो सामग्री काठमाडौँको लकडाउन झनै कडा गर्ने गृहको निर्णय भन्ने एउटा समाचार छ। गृह मन्त्रालयले काठमाडौँ उपत्यकामा लकडाउन कडा गर्ने निर्णय गरेको छ। उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, मेयर, उपत्यकाका डीआईजी, महानगरीय ट्राफिक महाशाखाका एसएसपी सहितको बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा उपत्यकाभित्र लकडाउन कडा र काठमाडौँ भित्रिने नाकामा समेत कडाई गर्नुपर्ने माग मेयरहरूले राखेका थिए। बैठकमा सहभागी एक अधिकारीका अनुसार काठमाडौँ भित्रिनेको स्वास्थ्य परीक्षण, स्थानीय तहको समन्वयमा मात्रै राहत वितरण गर्नुपर्नेमा पनि एकमत भएको छ। यस्तै सरकारले यसअघि विभिन्न 42 क्षेत्र खोल्ने निर्णयबारे समेत समीक्षा भएको थियो। गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले निर्णय केही समयपछि सार्वजनिक गरिने बताए। बैठकमा सहभागी एकजनाका अनुसार काठमाडौँमा लकडाउन खुकुलो पारे परिस्थिति नियन्त्रण बाहिर जान सक्ने चिन्ता सबैले व्यक्त गरेका थिए। गृहले यसअघि नै एक जिल्लाबाट अर्को जिल्ला जाने पास रद्द गरिसकेको छ। आजबाट मात्रै काठमाडौँको लकडाउनमा कडाई गरिएको छ। सञ्चारकर्मीलाई समेत सूचना विभागको पास अनिवार्य गरिएको छ। लकडाउनको पालना नगर्नेलाई प्रहरीले होल्ड समेत गर्न थालेको छ। उपत्यकामा 9000 नेपाल प्रहरी परिचालित छन्। यो थियो लकडाउन कडा पार्ने गृह मन्त्रालयको निर्णय भने अब अर्को समाचार छ, जिल्लाभित्र जारी गरिएका सवारी पासहरू खारेजसँग सम्बन्धित यो समाचार। 77वटै जिल्ला प्रशासन कार्यालयहरूबाट जारी भएका सबै पास गृह मन्त्रालयले खारेज गरेको छ। जेठ 3 गतेदेखि लागू हुने गरी सम्बन्धित जिल्लाभित्र र बाहिर आवागमन गर्न दिएका सवारी पास खारेज गरिएको मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले बताए। अबदेखि लिने पासहरू गृह मन्त्रालयको अनुमतिमा मात्रै जारी गरिने उनले बताए। प्रेसको हकमा सूचना विभागबाट जारी गरिएको पासबाट आवागमन दिने उनले बताए। मन्त्रालयले यसअघि जिल्ला बाहिरका लागि जारी गरिएका पासहरू यसअघि नै खारेज गरिसकेको छ। दर्शकहरू, गृह मन्त्रालयले गरेको यो निर्णय अबदेखि आवागमनमा पनि एकदमै कडाई गरिएको सम्बन्धी यो समाचार तपाईहरु सामु प्रस्तुत गरे र सञ्चार क्षेत्रका हकमा सूचना विभागले जारी गरेको परिचय पत्रलाई मात्र मान्यता दिने भनिएको छ। त्यसै गरी अब यही समाचारलाई फेरि पनि अर्को सञ्चार माध्यमले पनि प्रकाशित गरेको छ। यसलाई अलिक डिटेलमा प्रकाशित गरेको छ र यहाँ भर्खरै प्रस्तुत गरिएको समाचारमा कहिलेदेखि यो निर्णय लागू हुने भन्ने बारे थिएन र अर्को समाचार पनि म यसैसँग सम्बन्धित छ, त्यसलाई पनि प्रस्तुत गर्न चाहन्छु। सरकारले शनिबारदेखि लागू हुने गरी सवारी साधन चलाउनका लागि यसअघि जारी भएका सबै पास रद्द गर्ने निर्णय गरेको छ। आज बिहिबारदेखि एक जिल्लाबाट अर्को जिल्ला जानका लागि जारी भएको पास रद्द गरिएकोमा शनिबारदेखि भने जिल्लाभित्रै पनि पासलाई मान्यता नदिने गरी रद्द गरिएको गृह मन्त्रालयका सूचना अधिकारी उमाकान्त अधिकारीले जानकारी दिए। जेठ 3 गतेदेखि लागू हुने गरी यसअघि जारी भएका कुनै पनि पासले मान्यता पाउने छैनन्। अब पास वाहकले जिल्लाभित्रै पनि सो पास प्रयोग गर्न पाउँदैनन् उनले भने। कोरोना भाइरसको संक्रमण बढेसँगै गृह मन्त्रालयले लकडाउनलाई थप कडाई गर्ने नीति अनुरूप सो निर्णय गरेको छ। यो निर्णय देशभर नै लागू हुने गरी गृहले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सर्कुलर गरिसकेको छ। पछिल्लो समय पासको दुरुपयोग गर्दै मानिसहरूको अनावश्यक रूपमा आउजाउ हुने र भिडभाड हुने गरेको गुनासो बढेका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नाकामा कडाई गर्नुका साथै लकडाउन खुकुलो नबनाउन यसअघिको मन्त्री परिषद बैठकमा निर्देशन दिएका थिए।
प्रधानमन्त्रीको निर्देशनसँगै बिहिबारदेखि लागू हुने गरी एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने निर्णय गर्दै गृहले पास रद्द गरेको थियो। पछिल्लो समय देशभर कोरोना संक्रमित थपिँदै जाँदा संक्रमण रोकथाममा नै चुनौती थपिएको बेला गृहको यो निर्णय आएको हो। हालसम्म देशभर 246 जनामा कोरोनाको संक्रमण देखिएको छ। त्यसैगरी दर्शकवृन्द, अर्को एउटा एकदमै जुन सामग्री मैले तपाईहरु सामु प्रस्तुत गर्दैछु त्यसले भने सर्वसाधारणलाई एकदमै असर पार्ने पनि देखिन्छ। के छ यो सामग्रीमा तपाईहरु सामुमा प्रस्तुत गर्दैछु। उपत्यका फर्किनेलाई आफ्नै कोठामा प्रवेश निषेध भन्ने यो सामग्री छ। ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष हिटलर शाक्यले बिहिबार एउटा सूचना निकालेका छन्। लकडाउनको समयमा जिल्ला वा विदेशबाट फर्किएर आएका व्यक्तिहरूलाई प्रवेश निषेध गरिएको छ। साथै उनले घर धनीहरूलाई घर गएका भाडामा बस्नेहरू आफ्नो घरमा प्रवेश नदिने जानकारी गराउन भनेको छ। यदि कसैले सूचना लुकाए घर नै सिल गर्ने र क्वारेन्टाइनमा लाग्ने खर्च आफैले बेहोर्नुपर्ने चेतावनी समेत सूचनामा दिएको छ। जबकि सरकारले वैशाख 26बाट लकडाउनको मोडल फेर्दै उद्योग धन्दा बैंकहरू खोल्न अनुमति दिएको छ। अनुमति पाएका व्यवसाय सञ्चालन भएका छन् भने निर्माणका कामहरू पनि पुनः सुरु भएको छ। यससँगै लकडाउनको समयमा उपत्यका छाडेर गएकाहरू काम गर्न उपत्यका फर्किन थालेका छन्। कतिपयले आफ्ना कर्मचारी आफै ल्याएका छन् त कतिपय तरकारी, खाद्यान्न, दुध जस्ता अत्यावश्यक वस्तु ढुवानी गर्ने गाडी चढेर आएका छन्। तर यसरी आएकाहरूलाई घरमा प्रवेश नदिन वडा कार्यालयहरूले भने उर्दी जारी गरेको छ। किन त ललितपुर 6 का वडाध्यक्ष शाक्यले भने लकडाउनका बेला गाउँ गएकाहरू घरधनीलाई थाहा नदिएर आउन थाले। यसरी आउँदा अरूले असुरक्षित महसुस गर्न थाले। उपत्यका बाहिरबाट आएकाहरूको कोरोना भाइरस कोभिड-19 परीक्षण गराउने प्रयास पनि नभएको होइन, तर टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगेका उनीहरूलाई कुनै लक्षण देखेको छैन भनेर फर्काइने गरेको छ। र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीबाट परीक्षण गर्न उपत्यका प्रवेश गरेको 14 दिन पर्खिनुपर्ने हुन्छ। त्यसैले घरधनीलाई जिम्मेवार बनाउनुको विकल्प नभएकाले यस्तो चेतावनीपूर्ण सूचना जारी गर्नु परेको वडाध्यक्ष शाक्यले बताए। शाक्य मात्र होइन, ललितपुर 9 का वडाध्यक्ष राजु महर्जन पनि अहिले यस्तै समस्याले हैरान भएका छन्। लकडाउनका क्रममा बाहिर गएका कोही आयो कि स्थानीय युवाहरू विरोधमा जम्मा भइहाल्छन् र हामीलाई बोलाउँछन्। महानगरका प्रवक्ता समेत रहेका महर्जनले भने जहाँबाट आएका हुन् उतै फर्काउनुपर्छ, नभए हामी कसरी सुरक्षित रह्यौं भन्छन्। स्थानीयवासीले मान्दै नमानेपछि मैले त 10-12 जनालाई फर्काएँ पनि। उनले पनि उपत्यका बाहिरबाट आएकाहरूलाई परीक्षण गर्न पठाउने प्रयास पनि गरेका थिए, तर टेकु अस्पताल पुगेकाहरूलाई केही भएको छैन भनेर फर्काइने गरेको छ। त्यसैले स्थानीय जनप्रतिनिधिहरू समस्यामा रहेको भन्दै वडाध्यक्ष महर्जन भन्छन्, यति गाह्रो त हिजो बिहान बेलुका खाना खुवाउँदा पनि भएको थिएन। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले पनि बाहिरबाट कोही आएको भए खबर गर्न माइकिङ गर्ने गरेको छ। पछिल्लो समय मानिसहरू फर्किन थाल्दा असुरक्षा बढेकाले यसो गर्नु परेको वडाध्यक्ष रामकुमार केसी बताउँछन्। उनले भने, हाम्रो आग्रह अहिले सकेसम्म नआउनुहोस् भन्ने नै हो। यदि कोही आइसक्नु भएको छ भने पनि परीक्षण गराउनुहोस् भनेका छौं। उनका अनुसार उपत्यका बाहिरबाट आएकाहरूलाई वडाले पत्र लेखेर नै परीक्षणका लागि टेकु पठाउने गरेको छ। सुरुमा केहीलाई परीक्षण गरे पनि केहीको भएन। आफूहरूले एम्बुलेन्समा हालेर पठाउने तर टेकुमा चेक नगर्ने गरेको विषयमा महानगरसँग कुराकानी गरेपछि अब भने वडाले लिखित पत्रसहित पठाएकाहरूको परीक्षण हुने वडाध्यक्ष केसीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डंगोलका अनुसार उनलाई पनि फलाना आयो फलाना आयो भनेर दैनिक 200 बढी फोन आउँछ। पहिला हामीले यहीँ बस्नुहोस्, राहत दिन्छौँ भन्दा घर जाने वातावरण बनाउनु पर्यो भन्नुभयो। कतिपय हिँडेरै पनि जानुभयो। काठमाडौँ महानगरका प्रवक्ता समेत रहेका महर्जन भन्छन्, अहिले सरकारले उद्योग धन्दा खोल्ने, निर्माणका काम गर्न दिने भन्दा उपत्यकाभित्र काम गर्न पाइने भयो भनेर धेरै मान्छे आएका छन्। यसले ठूलो समस्या सिर्जना गरेको छ। एकै दिनमा ठूलो संख्यामा मानिसहरू आउन थालेकाले अब उपत्यका प्रवेशमा पूर्ण रूपमा रोक लगाउनुको विकल्प नभएको प्रवक्ता डंगोलले सुनाए। दर्शकहरू, यो सामग्री प्रस्तुत गर्दै गर्दा मैले एउटा पत्र फेला पारेको छु जुन ललितपुर महानगरपालिका वडा नम्बर 6 ले अत्यन्त जरुरी भनेर सार्वजनिक गरेको छ। आज जेठ 1 गतेको मिति यसमा प्रस्तुत छ र यो पनि तपाईहरुलाई म सुनाउन चाहन्छु। विश्वभरि फैलिएको कोभिड-19 भाइरस संक्रमण पछिल्लो समयमा नेपालमा पनि तीव्र गतिमा फैलिएको सबैमा जानकारी गर्दछु। विश्व स्वास्थ्य संगठनले नेपाललाई रेड जोनमा राखेको वर्तमान परिस्थितिमा यस ललितपुर महानगरमा पनि कोभिड संक्रमण भएको पुष्टि भएको कारणले यस 6 नम्बर वडावासीहरूमा संक्रमण फैलिन सक्ने खतरा भएकोले निम्न बुँदाहरू पालना गरी सतर्कता अपनाउन सबै वडावासीहरूमा सूचना जारी गरिएको छ। 1. यस वडामा कोठा बहाल लिई लकडाउनको समयमा बाहिर जिल्ला वा विदेशबाट फर्किआएका व्यक्तिहरूलाई अर्को सूचना नआएसम्म प्रवेश निषेध गरिएको छ। यस वडाका घरधनीहरूले आफ्ना भाडावालहरू विभिन्न कारणले घर गएको अवस्थामा तत्काल फोन मार्फत सम्पर्क गरी आफ्नो घरमा प्रवेश नदिने बेहोरा जानकारी गर्ने गराउने। यस वडाका घरधनीहरूले सूचना लुकाई प्रवेश दिएको अवस्थामा निम्न कारबाही हुनेछ।
क, त्यस्ता घरहरूमा ताला लगाई सिल गरिनेछ। ख, क्वारेन्टाइनमा लाग्ने सम्पूर्ण खर्च घर धनीले बेहोर्नु पर्नेछ। ग, संक्रमित प्रमाणित भएको अवस्थामा घरधनीले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्नेछ। यस वडाभित्रका सबै टोल सुधार समिति संघ संस्थाहरूलाई आफ्नो टोलभित्र बाहिरी मानिसहरूको आवत जावतलाई रोक्न, टोलभित्र फलफूल तरकारी तथा अन्य खाद्य पसलहरू तोकिएको समयमा मात्र सामाजिक दूरी कायम गरी सञ्चालन गराउन तथा संक्रमण अझै बढ्दै गएमा र आवश्यक परेको खण्डमा आफ्नो टोलहरूलाई सिल गर्नका लागि समेत अनुरोध गरिन्छ। यो सामग्री तपाईहरू सामु मैले प्रस्तुत गरेँ। दर्शकवृन्द, अबका दिनमा यो परिस्थितिले कुन मोड लिन्छ, सरकारले कस्तो निर्देशन जारी गर्छ, सर्वसाधारणको अवस्था कस्तो हुन्छ, त्यो भने हामीले हेर्न बाँकी छ। र अर्को पनि एउटा सामग्री छ, पछिल्लो समयमा के कारणले कोरोना संक्रमण फैलियो भन्ने बारेमा पनि यो केन्द्रित रहेको छ। काठमाडौँ उपत्यकामा लकडाउन भएदेखि सर्वसाधारणहरूलाई बाहिर जान अथवा भित्र प्रवेश गर्न निषेध गरिएको थियो। तर विभिन्न उपायहरू अपनाएर उपत्यका भित्रिने र उपत्यकाबाट बाहिर जाने व्यक्तिहरूको लाम पनि हामीले देखेकै हो। र पछिल्लो समयमा कोरोना संक्रमण कसरी फैलिरहेको छ, सर्वसाधारण यति धेरै मात्रामा कसरी प्रवेश गरे अथवा बाहिरिए भन्ने खालको एउटा यो सामग्री छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएकी मच्छेगाउँ काठमाडौँकी महिला सोमबार मात्र निजी सवारी साधन मार्फत काठमाडौँ प्रवेश गरिन्। कञ्चनपुरको बेदकोटकी अवकाशप्राप्त सशस्त्र प्रहरी जवान उनी देवरको व्रतबन्धका लागि घर गएकी थिइन्। फर्केपछि सशस्त्र प्रहरी अस्पतालमा हवलदार रहेका पतिले कोरोना परीक्षण गर्न सुझाए। त्यही अनुसार टेकु स्थित शुक्रराज ट्रपिकल अस्पताल गएर स्वाब दिएकी उनको मंगलबार राति कोरोना भाइरस पोजिटिभ रहेको नतिजा आयो। सशस्त्र प्रहरी बल स्रोतका अनुसार उनी जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जारी गरेको सवारी पास भएको गाडीमा नागढुङ्गासम्म आएकी थिइन्। भक्तपुरकी 25 वर्षीय कोरोना संक्रमित युवती पनि सोमबारै सुनसरीको रामधुनी नगरपालिका झुम्काबाट फर्किएको खुलेको छ। सवारी पास भएको काकाको गाडीमा भक्तपुर आइपुगेकी थिइन्। दुवै प्रतिनिधिमूलक घटना हुन् र यसले के देखाउँछ भने लकडाउनको समयमा पास बनाएर वा लुकीछिपी काठमाडौँ उपत्यका प्रवेश गरेका अरूमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। प्रहरीको तथ्याङ्क अनुसार मंगलबार मात्र उपत्यका प्रवेश गर्ने नाका नागढुङ्गाबाट 58वटा सवारी साधन फर्काइए। तीमध्ये 5वटा ट्रक र 5वटा ट्याङ्कर पनि थिए। सोमबार फर्काइएका 66 सवारी साधनमध्ये 19वटा ट्याङ्कर, ट्रक र बस थिए। ट्याङ्कर र खाद्यान्न निर्माण सेवा लगायतका ट्रकले पनि मान्छे बोकेपछि फर्काएका हौं। महानगरीय प्रहरी वृत्त नागढुङ्गाका प्रमुख डीएसपी घनश्याम श्रेष्ठ भन्छन्, पास नहुने सहित दैनिक 50-60वटा गाडी फर्काइरहेका छौं। मंगलबार मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा पनि लकडाउन छ र भन्दै प्रश्न गरेका थिए। त्यसपछि बल्ल सुरक्षा निकाय तातेको छ। मंगलबार नै गृह मन्त्रालयका सचिव महेश्वर नेउपाने, नेपाल प्रहरी प्रमुख आइजीपी ठाकुर प्रसाद गेवाली, उपत्यका प्रहरी प्रमुख डीआईजी विश्वराज पोखरेल लगायतले नागढुङ्गा नाकाको निरीक्षण पनि गरे। तर त्यही दिन थानकोट, फर्पिङ र जगाती नाकाबाट मात्र 5000 बढी सर्वसाधारण उपत्यका भित्रिएको रिपोर्ट गृह मन्त्रालयसम्म पुगेको छ। अघिल्लो बुधबारदेखि अहिलेसम्म एक साताको अवधिमा नागढुङ्गा नाकाबाट मात्रै 4395 मालवाहक र 6549 यात्रुवाहक सवारी साधन उपत्यका भित्रिएको सरकारी तथ्याङ्क छ। यही अवधिमा 23,572 जना सर्वसाधारण उपत्यका छिरेका छन् भने 4614 मालवाहक र 5312 यात्रुवाहक सवारी साधनमा 14,931 सर्वसाधारण उपत्यकाबाट बाहिरिएका छन्। भक्तपुरको जगाती नाकाबाट पनि अवस्था उस्तै छ। पछिल्लो एक साताको अवधिमा 546वटा मालवाहक गाडी र 2727वटा यात्रुवाहक गाडी काठमाडौँ भित्रिएका छन्, जसमा 6401 जना यात्रु सवार थिए। यही अवधिमा 574 मालवाहक र 2349 यात्रुवाहक गाडीमा 5752 सर्वसाधारण उपत्यकाबाट बाहिरिएको तथ्याङ्क छ। यसरी आवतजावत हुनुले खतराको संकेत देखाएको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी भन्छन्, अब अत्यावश्यकको पनि अत्यावश्यक प्रशासनले छान्नुपर्छ। कोही नआई नहुने भए निगरानीका लागि संयन्त्र चुस्त बनाउनुपर्छ। विभिन्न जिल्लाबाट भित्रिएका व्यक्तिको तथ्याङ्क लिएर फलोअपलाई राख्नुपर्ने उनी बताउँछन्। थुप्रै मान्छे उपत्यका भित्रिसकेको सन्दर्भमा बाहिरबाट आउने मात्र होइन, यहीँका सर्वसाधारणको पनि PCR test गर्नुपर्छ। सुवेदीले भने, अहिले परिस्थिति एकदमै जटिल बनिसकेको छ, समाधान सजिलो छैन। दार्चुलाबाट नागढुङ्गा आउँदासम्म जाँच भएन भन्ने अर्को एउटा समाचार छ। जिल्ला प्रशासन कार्यालयहरूले वितरण गरेको पास बोकेर हिँडेका व्यक्तिमा पनि कोरोना संक्रमण पाइएपछि गृह मन्त्रालय झस्किएको छ।
मंगलबार गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्ला हिँड्न नपाउने व्यवस्था लागू गरेको छ। उपत्यकाको हकमा अत्यावश्यक अवस्थामा पास लिनु परे पनि गृहसँग समन्वय गर्नुपर्ने व्यवस्था गरिएको छ। तर गृहले निर्णय गरेको भोलिपल्टै बुधबार दार्चुलाबाट 11 जना मजदुर काठमाडौँ आइपुगेका छन्। धादिङको खत्री पौवामा प्रहरीको चेक जाँच हुने थाहा पाएका उनीहरू केही वरै ओर्लिए। दार्चुलादेखि आएको गाडी त्यहीँबाट फर्कियो। मजदुरहरू चाहिँ चोर बाटोबाट लुखुर लुखुर उपत्यका छिरेछन्। एक प्रहरी अधिकृतले भने, नागढुङ्गा छेउमा भेटेर सोधपुछ गर्दा दार्चुलाको ब्यास गाउँपालिकाले बनाएको पास लिएर आएको पाइयो। रामेछाप स्थित घर जाने गरी दुवै स्थानीय तहको समन्वयमा दार्चुलाबाट हिँडेको उनीहरूको भनाइ थियो। यद्यपि सरकारले प्रशासनले जारी गरेको पास समेत खारेज गरिसकेको अवस्थामा उनीहरू नागढुङ्गामा भेटिएका थिए। एक सुरक्षा अधिकृतका अनुसार दार्चुलाबाट आइसकेको अवस्थामा फर्काइँदा उनीहरू झन अप्ठ्यारोमा पर्ने अवस्था थियो। रामेछाप जान दिन पनि अवस्था अनुकूल थिएन। अन्तिममा धादिङसम्म लिएर आएको गाडी चितवन पुगेको रहेछ। त्यसलाई फर्काएर रामेछापसम्मै लगिदिन भन्यौं, एक अधिकृत भन्छन्। प्रदेशका प्रहरी प्रमुखहरू भने सर्वसाधारणको आवाजावतलाई पूर्णत रोक लगाइएको दावी गर्छन्। गण्डकी प्रदेशका प्रमुख डीआईजी घनश्याम अर्यालले भने, अहिले सर्वसाधारण हिँड्ने क्रम ठप्पै छ। अब लुकेर छिपेर गइरहेका छन् भने त्यो थाहा हुने कुरा भएन। उनले आफू अहिले पनि बुटवलको सीमा क्षेत्रमा रहेको बताउँदै गृहको निर्देशनलाई कडाइका साथ लागू गरिएको बताए। बागमती प्रदेशका प्रहरी प्रमुख वसन्त लामा पनि गृहको निर्देशन अनुसार चेक जाँचमा अत्यन्त कडाई गरिएको दावी गर्छन्। तर उद्योग, कल कारखाना, खाद्यान्न लगायतका अत्यावश्यक क्षेत्रमा हिन्डुल खुला गरिएकाले संख्या बढी देखिएको हुन सक्ने उनी बताउँछन्। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीले 24 वैशाखमा भिडियो कन्फरेन्स गरेर सातवटै प्रदेश प्रमुखसँग ब्रिफिङ लिए। त्यसक्रममा केही प्रदेश प्रमुखले एउटा प्रदेश कटेर गाडी आउने गरेकाले रोक्न समस्या हुने गरेको बताएका थिए। जुन प्रदेशबाट हिँडेको हो त्यही चेक जाँच कडा भएर रोकिएर समस्या हुने थिएन। एक प्रदेश प्रमुखले भनेका थिए, दुईवटासम्म प्रदेश पार गरिसकेपछि रोक्न पनि व्यवहारिक रूपमा समस्या हुने गरेको छ। त्यसपछि गेवालीले सम्बन्धित प्रदेशमै सवारी साधन रोक्न निर्देशन दिएका थिए। यद्यपि हालसम्म सवारी साधनको आवाजावत रोकिएको छैन। प्रहरी अधिकृतहरूका अनुसार आइजिपी गेवालीले सम्बन्धित जिल्लाका प्रशासन वा गृह मन्त्रालयको स्वीकृति भए सवारी साधनलाई हिँड्न दिनु भन्ने आदेश दिएका थिए। तर प्रदेश र संघीय सरकारका मन्त्री, प्रहरीका उच्च पदस्थ अधिकृत र माथिल्लो तहका सरकारी कर्मचारीले सवारी साधन छाडिदिन दबाब दिने गरेको अधिकृतहरू बताउँछन्। उपत्यका छिर्ने एक नाकामा बसेका अधिकृत भन्छन्, हामीले कडाई गरेर मात्र के गर्नु, पहुँच हुनेहरू माथिल्लो सोर्स लगाएर छाड्न बाध्य बनाइहाल्छन्। यसले लकडाउनको कडाईको नीति सर्वसाधारणका लागि मात्र भएको जस्तो देखाउने उनी बताउँछन्। नेपाल प्रहरीका अवकाशप्राप्त नायब महानिरीक्षक डीआईजी रमेश खरेल पनि सुरक्षा निकाय कानून अनुसार चल्नुपर्नेमा व्यक्तिको आदेशमा चल्न थालेको प्रति असन्तुष्टि व्यक्त गर्छन्। उनी भन्छन्, माथिका नेताले पनि त्यस्तै रुचाइरहेका छन्, प्रहरीका हाकिमले पनि त्यही रुचाइरहेका छन्। यसले फिल्डमा खटिएका कर्मचारीको मनोबल गिरेको छ। उनीहरू हाकिमले जे भन्यो त्यही टेर्न बाध्य छन्। दर्शकवृन्द, यो परिस्थिति माथिको सोर्स फोर्स लगाएर अथवा कुनै पदमा रहेका व्यक्तिहरू एक्लै एक ठाउँबाट अर्को ठाउँमा जाँदा यो संक्रमण फैलिएको यो कुराले पनि प्रस्ट्याउँछ। त्यसकारण हामी जहाँ छौँ सकेसम्म त्यहीँ रहौँ, सोर्स फोर्सको भरमा नहिँडौँ, आफू रोग लिन नहिँडौँ र अरूलाई पनि सचेत गराउँ। यही सन्देश हामी प्रवाह गर्न चाहन्छौँ र तपाईँहरूले पक्कै पनि आफ्नो र आफ्नो टोल छिमेकको सुरक्षा चाहनुहुन्छ भन्ने हामी आशा गर्छौँ। यससँग सम्बन्धित अन्य कुनै यस्तै खालका सामग्रीहरू आएमा हामी तपाईँहरू सामु प्रस्तुत गर्ने नै छौँ। धन्यवाद।